दर्शकबिन ध्यान दिएर सुन्नुहोस् है, यो अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो रहेको छ।
तपाईँहरू
पनि मलेसियामा कतै यसरी फस्दै त हुनुहुन्न? यदि फस्दै हुनुहुन्छ भने सबैभन्दा पहिला तपाईँ सचेत रहनुहोला। हो, हुन त यहाँ मलेसियामा मात्र नभएर अहिले हरेक ठाउँमा चाहिँ ठगी खानेको छ्यापछ्याप्ती बढेको छ। आदरणीय सर गङ्गा गौतम सरले चाहिँ उहाँको आफ्नै साथीको भएको घटना यहाँनिर उहाँले समावेश गर्नुभएको छ। एकैछिन उहाँ के भन्नुहुन्छ त यो कुरा सुनौँ, त्यसपछि बाँकी कुरा राखौँ ल। आउनुहोस् सुन्नुहोस् है।
सम्पूर्ण मलेसियामा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीले चाहिँ यो मेरो भिडियो ध्यान दिएर हेर्नु होला है। यो काम लाग्ने भिडियो हो।
हस् सर,
म हिजोको एउटा मेरै साथीको घटना म सुनाउँदैछु। तपाईँहरू सम्पूर्णले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँहरूलाई एकदम काम दिने भिडियो हो। यहाँ चाहिँ अहिले काले या कालीको लुटा ग्याङ रहेछ।
पक्कै पनि सर।
दिउँसै लुटिदिने, सोपिङ मलभित्रै लुटिदिने, सबै मान्छेको अगाडि लुटिदिने आइडिया रहेछ।
Oh my God.
तपाईँहरू बच्नुहोला। यहाँको काले या कालीले प्रायः जस्तो केटी मान्छे युज गर्दो रहेछ। यिनीहरूले केटी मान्छेलाई चाहिँ एउटा थोत्रो काम नलाग्ने, तर मोबाइल चाहिँ अलि महँगै खालको मोबाइल बोक्दो रहेछ। कसैले आइफोन फुटेको, स्क्रिन गएको, त्यो चल्दै नचल्ने, कसैले अब स्यामसङ अब अलि महँगै खालको मोबाइल बोक्दो रहेछ। त्यो बोकेर बोकेर बस्दो रहेछ। अनि बाहिरको मान्छे हामीहरू जस्तो देखिसकेपछि, नेपालीहरू या बाहिरको मान्छे देखिसकेपछि त्यो भिडभाडतिर सोपिङ मलतिर आएर आफै आएर टाँसिने, टाँसिएर त्यो मोबाइल झार्ने, झारिसकेपछि ल यो मेरो मोबाइल तैँले झारेर फुटाइस्, तँलाई चाहिँ यो मोबाइल म तँलाई दिन्छु, यो मोबाइल म राख्दिनँ, अब मलाई यो बराबरको कति पर्छ, यो बराबरको पैसाले मेरो तैँले मोबाइल बिगारिस्, झारेर फुटाइदिस् भनेर रियाफ रियाफ बनाएर पैसा लुट्दो रहेछ। अब हाम्रो गल्ती छैन, कसरी पैसा दिने भनेर त्यहाँ अब डिस्कस त भइहाल्छ। भइसकेपछि पुलिस बोलाइदिन्छु। अनि तिनीहरूको ग्याङ हुँदो रहेछ, काले कालीहरूको 6-7 जना होइन, केटीको केसमा फसाइदिन्छु भन्दो रहेछ। अनि यहाँको त्यो सोपिङ मलभित्र भएको यहाँको मान्छेहरूले नि हाम्रो गल्ती देखाउने, सिधै अब तैँले झारेको तिर भनिदिने होइन।
ओहो।
ए बाबा, केही गरे पनि सुख नपाएर 1000 रुपियाँ ठगेर लिएर गयो मेरो साथीको। त्यही भएर तपाईँहरू पनि भिडभाडतिर, सोपिङ मलतिर, बाहिर पैसा पठाउन आइएमईतिर जाँदा, कहाँ कहाँ जाँदाखेरि तपाईँहरूले अलिकति विचार पुर्याएर होइन, त्यस्तो मान्छे छ भने अलिक तर्केर होइन हिँड्नु होला भन्न चाहन्छु। सम्पूर्ण हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू बचेर हिँड्नु होला भन्न चाहन्छु है।
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु गङ्गा गौतम सर, तपाईँले महत्त्वपूर्ण जानकारीमूलक भिडियो बनाउनु भएको रहेछ र दर्शकबिन तपाईँहरूले पनि सुनिसक्नुभयो उहाँ सरको भनाइ होइन, यो वास्तवमा हुन्छ पनि यस्तो। त्यसैले गर्दाखेरि तपाईँहरू पनि एकदमै हिँड्दाखेरि सचेत रहनुहोला। कसैको कुनै मान्छे हुन्छ नि, कति बेला के हुन्छ भन्ने थाहा हुँदैन, त्यो भएर तपाईँहरू पनि कसैको भिडभाडमा हिँड्दै हुनुहुन्छ भने सचेत भएर हिँड्नुहोला होइन। यो एकदम सजिलो पैसा लुट्ने तरिका हो नि त। अब झारेकै छ, अब झऱ्यो, आफू ठोकेर झऱ्यो त, अब त्यो बिग्रेको थियो कि कस्तो थियो, तर तिर्न त पर्यो, हाम्रो केही लाग्दैन, यहाँ हाम्रो केही लाग्दैन। त्यो भएर हामी भिडभाडमा हिँड्दा अथवा जहाँ हिँड्दा पनि सचेत हौँ होइन। त्यो मानिसले कसरी हिँडिरहेको छ, त्यो मानिसले कुन आधारले कुन दृष्टिले हेरिरहेको छ भन्ने कुराहरू हामीले पनि त्यो मान्छेको हुल बथानलाई हेर्दाखेरि पनि कहीँ कतै त हामी चिन्न पनि सक्छौँ, अथवा चिनेन भने पनि कोही नजिकिँदै आउँदैछन् भने पनि हामी तर्केर हिँड्ने चाहिँ बानी बसालौँ, नत्र भनेदेखि हामी यसरी नै बिना कारण पैसा तिर्नुपर्ने दिनहरू पनि आउन सक्छ। त्यसैले गर्दाखेरि दर्शकबिन मलेसियामा रहनुभएका, विशेष गरेर मलेसियामा रहनुभएको दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले पनि एकदम सचेत रहनुहोला। अन्य देशमा पनि यस्तो घटनाहरू अथवा यो खालको चाहिँ लुट्ने तरिकाहरू अपनाइरहेका छन् होइन। सकेसम्म हामी विश्वभर छरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सचेत रहौँ। यो चाहिँ एउटा जनचेतनाको लागि मैले भिडियो बनाइरहेको छु, जो उहाँ गङ्गा गौतम सरले चाहिँ बनाउनु भएको रहेछ। यो अत्यन्तै हामीलाई चाहिने महत्त्वपूर्ण जानकारीमूलक भिडियो भएकोले गर्दाखेरि भिडियो बनाएको छु, ताकि तपाईँहरू पनि यसरी नफस्नुहोस्, हामी कोही पनि नफसौँ, हामी सही तरिकाले हिँडौँ, सही तरिकाले काम गरौँ, बस कहीँ कहिले पनि फसिँदैन। त्यो भएर हामी सचेत बनाउँ है त। दर्शकबिन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।